त त्यो छैन नि त, यहाँ त डिमार्केसन लगाएको छैन, नेसनल हाइवे र तपाईँको ट्रेनको लिङ्क सँगसँगै छ। अनि त्यसमा चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ कि ट्रेनको गल्ती होइन भनेर? उसले देखेन, टर्निङमा इमर्जेन्सी मान्छे आयो, मान्छे कुचायो, त्यसलाई इमर्जेन्सी केस एक्सिडेन्ट भनिन्छ। त तपाईँले देखिदेखि तपाईँले कसैलाई ठोक्नु हुँदैछ भने इन्टेन्सनल भन्छ त्यसलाई चाहिँ।
जय गोर्खा। र जुन आज हामी है सम्पूर्ण दार्जिलिङको चालकहरूद्वारा दार्जिलिङको ट्राफिक समस्या लिएर है धेरै दिनदेखि सरकारसित हामीले जोगाजोग गर्दा पनि कुनै समाधान ननिक्लेकोले गर्दा हामीले सम्पूर्ण दार्जिलिङका नागरिकहरूलाई बोलाएर आज एउटा सभा राखेका थियौँ। र है यस सभामा धेरैभन्दा धेरै नागरिकहरू आएकोले गर्दा चाहिँ हामीलाई के महसुस भयो भने साँच्ची नै चालकहरू खालि नभएर सम्पूर्ण दार्जिलिङवासीलाई नै यो ट्राफिक समस्याले चाहिँ एकदमै असुविधा भएको आजको सभाले एउटा हामीलाई ज्ञात भयो है। र यो सभामा चाहिँ हामीले के गर्नु चाह्यो भने अब यो दार्जिलिङको ट्राफिक समस्या चाहिँ चालकको मात्रै नभएर सम्पूर्ण पहाडको नै यो एउटा समस्या भनेर हामीले यसलाई आजको सभामा पारित गर्यो। र आउने दिनहरूमा के गर्नुपर्ने है त्यो विषयको लागि के काम गर्दाखेरि चाहिँ यो ट्राफिक जाम समस्या समाधान हुन्छ भन्ने विषयमा के गर्नुपर्ने भन्ने आज एउटा कमिटी पनि गठन गर्यो, जसमा हाम्रो यहाँ थेन्डु सर है अरू भाइहरू हुनुहुन्छ है। र यो कमिटीले चाहिँ आउने दिनमा सरकारको विरोध खालि होइन, सरकारलाई सुझावहरू पनि दिने कि तपाईँले यो नगरिदिएको कारणले चाहिँ आज दार्जिलिङमा ट्राफिक समस्या चाहिँ यति धेरै बढेर गयो र दया गरेर तपाईँले आउने दिनको प्लानहरू चाहिँ बनाउनुपर्छ र तपाईँहरूले गर्नुपर्ने कामहरू साथै ढिलो त धेरै नै ढिलो भयो है। र अस्ति हामीले एउटा प्रेसमा पनि भन्यौँ, दार्जिलिङमा जतिवटा गाडी सिलगढीको पनि भन्नुहोस्, सिलगढीको सम्पूर्ण गाडी नै दार्जिलिङको बिजनेसमाथि है डिपेन्ड छ। र यत्रो गाडी दार्जिलिङमा आउँदा आउँदा पनि हजुरहरू भन्दा चाहिँ सरकारले चाहिँ किन यो आउने गाडी बस्ने जाने है बाटोमा हिँड्ने गाडीहरूको व्यवस्था चाहिँ आजभन्दा कति साल अगाडिदेखि नै तयारी गर्नुपर्ने, त्यो तयारी नगरेकोले गर्दा चाहिँ आज हामीले भन्दैछ कि दार्जिलिङमा आएर चाहिँ ट्राफिक जाम होइन ट्राफिक लक भएर गयो। र अब पनि तपाईँहरूले केही गर्नु भएन भने चाहिँ हामी आज जुन मिटिङ सभामा हामीले पारित गरेको कुरा अनुसार हामी सडकमा उत्रेर है सरकारको विरोधमा भनौँ या अब सजेसनहरू लिएर हामी सम्पूर्ण पहाडकै मान्छे चाहिँ अब सडकमा उत्रिने नै बेला आयो। किनभने हजुरहरूलाई हामीले धेरैवटा सजेसनहरू पनि दियो, सानसानो सजेसन, जुन सजेसन चाहिँ कुनै पनि सरकारले चाह्यो भने एक घन्टामा पनि सल्भ गर्ने सजेसनहरू दिँदा पनि नगरेकोले गर्दा चाहिँ आजमा हामीले सम्पूर्णलाई लिएर चाहिँ एउटा कमिटी गठन गरेको छौँ। र यो कमिटीले के गर्ने कसो गर्ने त्यो चाहिँ मभन्दा अलिक जान्नु पनि हुँदैछ है, सरहरू हुनुहुन्छ, उहाँहरूले नै तपाईँहरूलाई यसको जानकारी गराउँछ। धन्यवाद। जय गोर्खा।
समावेश हुनुहुन्छ। कमिटीमा तपाईँहरूले बन्नेपछि चाहिँ फर्स्ट दार्जिलिङ यो जामको विषयमा तपाईँहरूले फर्स्ट कस्तो खालके स्टेप उठाउनुहुन्छ त्यसको विषयमा जानकारी दिनुहोस्।
त्यो विषय त अहिले हामीले चर्चा गरेको छैनौँ है, तर हामी सबै मिलेर यसमा हाम्रो जनतालाई पनि असुविधा नहुने प्रकारले नै हामीले यसलाई प्रोटेस्ट चाहिँ त्यो हिसाबले हामीले गर्ने सोचेका छौँ है। र सम्पूर्ण जति पनि यसमा सिभिक सोसाइटीका मानिसहरूलाई पनि यसमा समावेश गरेर चाहिँ यो मुहिमलाई चाहिँ अगाडि बढाउने हामीले सोचेका छौँ।
फर्स्ट रणनीति त तपाईँहरू मोटामोटी आज मिटिङमा बस्नुभयो आएको अलरेडी तपाईँहरूले रणनीति त बनाइसक्नु भएकै छ होला नि त होइन?
हजुर,
आज खुलासा त गर्नुभएको छैन, त्यो चाहिँ कस्तो प्रकारले तपाईँहरू सुरुवात गर्नुहुन्छ भने
अब जस्तै कि यहाँ चर्चा हुँदाखेरि है, यो जस्तै कि नेसनल हाइवे छ, तपाईँको रेलवे छ है, र यो म्युनिसिपालिटी छ हाम्रो है लोकल बडी, र उहाँहरूलाई चाहिँ हामीले मेमोरेन्डमहरू त उहाँ जसरी यहाँ सबै अघि हाम्रो के चालक सङ्गठनका दाजुहरूले चढाइसक्नु भएको छ है, सजेसनहरू पनि धेरै दिइसक्नु भएको छ, तर पनि काम नहुँदा चाहिँ अब चाहिँ हामीले चाहिँ हाम्रो जति पनि यहाँका लोकल लिडर्सहरू हुनुहुन्छ, जस्तै कि हाम्रो एमपीज्यू हुनुहुन्छ, हाम्रो जिटिए चिफ हुनुहुन्छ, अनि हाम्रो म्युनिसिपालिटी चेयरम्यान हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अब प्रोटेस्टको रूपमा कस्तो प्रकारले उहाँहरूकोमा जानेछौँ हामी।
कहिलेदेखि जानु सुरु गर्नुहुन्छ?
यो सायद अब हामी छिटो नै गर्नेछौँ है। अब हामीले विदिन this week नै हामीले यसको डेट हामी फिक्स गर्ने हामीले अब सोच्छौँ।
अब त बर्खा लाग्यो, प्रायः प्रायः जाम पनि हुँदैन।
हजुर, होइन, जाम त हुँदैन, जाम हुने समय अब गइसक्यो, तर पनि यसलाई चाहिँ हामी जसरी अब बर्खा हुँदा पानीको याद नआउने, हिउँदोमा खालि पानीको याद आउने हामीलाई है, र त्यो नसम्झेर चाहिँ अब जाम चाहिँ फेरि पनि हामीले अहिले पनि एक्सनमा लिएनौँ भने चाहिँ फेरि आउँदो सिजनमा अब अक्टोबरको सिजन छ, फेरि डिसेम्बरको सिजन छ, फेरि अर्को वर्ष पनि सिजन छ, र हाम्रो दार्जिलिङमा अब टी त तपाईँहरूले एकदमै चिया बगानको हालत त तपाईँहरूले देखेर एकदमै अब शोचनीय स्थितिमा छ।
यसमा चाहिँ कस्तो स्टाइल हेर्नुहुँदैछ?
र अब हाम्रो बाँचेको भनेको यही टुरिज्म हो, र यसलाई चाहिँ अब सबै ठाउँको मानिसहरूले चाहिँ आफ्नो आफ्नो ठाउँलाई कसरी इकोनोमिकली अगाडि बढाउने भन्ने सोच्छ, तर हामी चाहिँ अब इकोनोमिकली जब बढ्नु खोज्दैछ त्यसलाई चाहिँ हामीले रोकेको रोकेको छौँ। र टुरिज्मलाई अझै बढाउनु लागि चाहिँ ट्राफिक चाहिँ हामीले जाम चाहिँ अलिकति हामीले सुधार्नै पर्छ र एउटै बचेको हाम्रो बाँचेको एउटा टुरिज्मलाई चाहिँ हामीले बचाउनुको निम्ति चाहिँ हामी सबै सिभिक सोसाइटी आज अगाडि आएको र यसमा हामी एकदमै सिरियसली काम गर्नेछौँ।
अघि हामी धेरै मिटिङमा हामीले सुन्यौँ दार्जिलिङको पब्लिक अवेर हुनुपर्छ, म्याक्सिमम् हाम्रो चालक दाजुभाइले अथवा यहाँ वक्ताहरूले पब्लिक पनि अवेर हुनुपर्छ भन्ने कुरा गर्यो है।
हजुर,
पब्लिकले कोअपरेट गर्दैन, कोअपरेट गर्नुपर्छ भने स्ट्रिङमा ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, त्यहाँ जाम भइरहेको हुन्छ, पब्लिकले चाहिँ कस्तो प्रकारले कोअपरेट गर्नुपर्ने हो?
हिसाबमा भन्नुभएको होइन होला त्यो, सायद ड्राइभर दाजुले पनि नभनेर सायद सिभिक सोसाइटीकै मान्छेले भन्नुभएको जस्तो मलाई लाग्यो कि पब्लिकले चाहिँ कसरी चाहिँ यसमा साथ दिनुपर्ने होइन। पब्लिकले साथ दिनुपर्ने भनेको चाहिँ जसरी अब उहाँले सरले भन्नुभएको जस्तै आफ्नो घर जहाँ छ त्यो घरकै आगा अगाडि गाडी नरोकेर है, जसरी म स्वयं मेरी भिल्ला बस्छु, म जहिले पनि गाडी रोक्दाखेरि चालक दाजुभाइ जो पनि म गाडीमा चढेको छु म पैसा पहिल्यै दिन्छु, किनभने अहिले गाडीको अगाडि लेखेकै हुन्छ गाडीमा चढ्दाखेरि पैसा दिनुहोस् भनेर। अर्को कुरो, मेरो घरदेखि अलिकति अगाडि नै मेरो रिजोर्टको ठुलो ठाउँ छ, म त्यहाँ रोकी माग्छु, अर्थात् मभन्दा कोही अगाडि अलिक अगाडि नै झर्दैछ भने म उहाँसँग झरेर बरु म 100 मिटर हिँडेरै जान्छु। हो त्यो कुरामा चाहिँ कोअपरेटको कुरा गर्नुभएको हो।
त्यो वक्ता सुन्दा एउटा कुरा मलाई के लाग्यो भन्दा ट्रेनले पनि हेप्नु थाल्यो ड्राइभर दाजुभाइलाई, ट्रेनले पनि हिर्काएर जान्छ भन्छ। तपाईँलाई के लाग्छ, ट्रेनको त आफ्नै रुट हुन्छ, त्यो ट्रेनलाई ड्राइभरले गाडीले डिस्टर्ब गरे जस्तो लागेन कि त ट्रेनलाई छोडिदिनु पर्ने गाडीले?
नमस्कार, म दिपिका गुरुङ है। तपाईँको क्वेसनमा मलाई कस्तो लाग्यो भन्दा चाहिँ हिजो अस्तिको दिनको मात्रै घटना है, कागझोडामा जुन चाहिँ ट्रेनले गाडी लाग्यो हालैको यो है। र ट्रेनले चाहिँ मैले देख्दाखेरि मेरो हिसाबमा चाहिँ ट्रेनले चाहिँ गाडीले चाहिँ गएर ट्रेनलाई ठोकाएको होइन नि त, ट्रेन आएर ठोकेको हो नि त। तर त्योमा चाहिँ ट्रेनले माफ माग्नुपर्ने कि गाडीले माफ माग्नुपर्ने त्यो मैले देखेँ है।
हजुर, मैले त्यो कुरा बुझेँ कि तपाईँको ट्रेनको त आफ्नै जग्गा हुन्छ नि त होइन, गाडीको आफ्नै जग्गा हुन्छ, तर ट्रेनले कसरी ठोक्यो?
ज्यू, मैले त्यो पनि बुझेँ। तर ट्रेन
गाडी नै चाहिँ ट्रेनको पटरीमा राखिदिएपछि त ठोक्छै ठोक्छ नि त होइन?
चाहिँ मैले त्यो मेरो आँखाले देखेको ट्रेनको पट्टीमा चाहिँ गाडी गएको होइन नि त। ट्रेन चाहिँ आउँदाखेरि चाहिँ जाम भयो, जाम त अब त्यही जामै विषय लिएर यहाँ गरिरहेको छौँ। जाम हुँदाखेरि चाहिँ ट्रेन चाहिँ अगाडि नै रोक्नु सकिन्छ नि त, अलिकति अगाडि देखेर। त ट्रेन जबरजस्ती आएर ठोकेको हो नि त, त्यो चाहिँ ट्रेनको भुल हो नि त,
त्यो त ट्रेनको भुल त मिल भन्नु सकिँदैन, किनभने उनीहरूको आफ्नो रुट हुन्छ नि त।
त्यो ट्रेनकै भुल हो होइन।
म त्यही बारम्बार यही कुरा गर्छु,
रुट आफ्नो हुन्छ त, ट्रेनको साइज त त्यो रुटभन्दा त ठुलो छ नि त, ट्रेनको साइज त ठुलो छ नि त।
तर पनि ठोक्किनु भनेको त गाडी त अलिक साइडमै हुनुपर्ने हो नि त। ट्रेनको त आफ्नो एउटा जग्गा हुन्छ नि त, आफ्नो ट्रेनले आफ्नै बडी लिएर हिँडेको हुन्छ, त्यो त ड्राइभरलाई पनि थाहा हुन्छ नि त।
ट्रेनको टाइमिङ।
तर पनि गाडी जाम भएको बेलामा चाहिँ जति बेला पनि ट्रेन चाहिँ दार्जिलिङको ट्रेन चाहिँ यस्तो हो कि प्लेन साइडको ट्रेन जस्तो स्पिडमा आएर चाहिँ रोक्नै नसक्ने कन्डिसन चाहिँ होइन, रोक्नु चाहिँ सकिन्छ नि त। अनि उहाँको चाहिँ त्यो चाहिँ ट्रेनको ड्राइभरको फल्ट देख्यौँ हामीले, किनभने ट्रेन अलिकति अगाडि रोकेको भए गाडी त्यस्तो त आज मात्रै होइन, हिजोको दिनमा त्यो भएको घटना मात्रै होइन, धेरै पटक भइसकिसक्यो। र चाहिँ म भन्छु ट्रेनकै दोष हो, किनभने चाहिँ ट्रेन चाहिँ मैले बारम्बार भन्दैछु ट्रेन जिजेएमएस भन्दा पनि ज्यादा हिँड्नु थालेको छ। ट्रेनले गर्दाखेरि जाम पनि ट्रेन एउटा ट्रेनको कारण हो, किनभने दार्जिलिङको विविध बाटोबाट चाहिँ ट्रेन हिँड्छ, त्यो त एउटा टुरिज्मको लागि ठिकै हो। तर ट्रेनले जब रोक्नु सक्छ भनेदेखि चाहिँ किन चाहिँ आएर ट्रेन रोकिएन?
ट्रेनको हुनसक्छ, त्यो भएको छ होइन, त्यसमा त भन्दैछु त, त्यसलाई एक्सिडेन्ट भनिन्छ, त्यसलाई भनिन्छ accident, त्यही त भनेको त।
त्यो हुनु भएको होला। यस, एक्ज्याक्ट एक्सिडेन्ट हो नि त, that is the accident. तर यहाँ चाहिँ ट्रेनले हिर्काउँदैछ भन्ने कुरा गर्नु, that is the accident, म बुझ्दैछु।
र त त्यही त तपाईँको कुरा, त्यही I accept तपाईँको कि एक्सिडेन्ट हो कि, तर जब देखिदेखि ठोक्दैछ भने त्यसलाई एक्सिडेन्ट भनिँदैन।
यहाँले धन्यवाद दिन्छ तुरै।
एसोसिएसन नेपाली पार्वती कर्मचारी सङ्गठनको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट हो। र आजको यो जुन चाहिँ एउटा महत्त्वपूर्ण सभा थियो जिडिएसको यो लाइब्रेरी भवनमा, यो सभा हाम्रा चालक सङ्गठनका भाइहरूले आयोजन गरेका थिए र यस सभामा प्राय प्राय दार्जिलिङ भेगका सम्पूर्ण अराजनीतिक सङ्गठनका प्रतिनिधिहरू थिए। र यिनीहरू किन थिए भन्दा आजको सभाले के बुझ्यो भन्दा प्राय सबै नै एउटा बच्चादेखि लिएर एउटा बुढापाकादेखि लिएर सबै नै यो जामदेखि विरक्त भएको अनुभव आजको सभाले देखाएको छ। र यसमा भाग लिने सम्पूर्ण प्रतिनिधिहरूले यही नै निश्चय गरे कि यस जामलाई आजको सभाले नै, आजको कार्यक्रमले नै समाधान हुन्छ भन्ने त थिएन। यसैले यस सभालाई अगाडि बढाउनु, यस कार्यक्रमलाई अगाडि बढाउनु महासङ्गठनको चालक सङ्गठनको भाइहरूको तत्परतामा यो सङ्गठन भयो। अति महत्त्वपूर्ण, यो सौहार्दपूर्ण भएको छ। र यो जामको समस्यालाई यो जुन चाहिँ एउटा नयाँ कमिटी बनेको छ, यस गरी आजको सभाले आठजना कोअर्डिनेटरहरूलाई चुनेका छन्। यी कोअर्डिनेटरहरूले अब आउने प्रकारको कुन प्रकारको कार्य गर्नुपर्ने सम्बन्धित विभागसित, सम्बन्धित निकायहरूसित, अरू विभागसित यहाँहरूले सम्पर्क राखेर कस्तो प्रकारले कार्य गर्नुपर्ने यो चाहिँ पछिबाट कस्तो प्रकारले गर्ने त्यो पटक पटकको सभामा राखेर यहाँलाई जनाइएको छ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
त्यो चाहिँ तपाईँको प्राइभेट प्रपर्टीको जुन चाहिँ डिस्ट्रक्सन छ त्यसको आधारमा पनि हामी गर्नु सक्छौँ।
नकाट्नुहोस् ल,
यसमा
नकाट्नुहोस् कि अरू म पनि राख्छु यसमा। हजुर नमस्कार है।
ल,
फेरि पनि जुन चाहिँ रेलको विषय तपाईँले राख्नुभयो है, र हाम्रो सरले भन्नुभएको जस्तै यो एउटा जोइ राइड हो है। र हामी चाहिँ नेसेसिटी त्यो बाटोमा कोही एम्बुलेन्स पनि हिँडिरहेको हुन्छ, त्यो बाटोमा है कोही इमर्जेन्सी ड्युटीको मान्छे नानी स्टुडेन्टहरू हिँडिरहेको हुन्छ र त्यति बेला चाहिँ यो ट्रेनको रुट हो, ट्रेनले आएर चाहिँ ठोक्दा पनि हुन्छ भन्ने चाहिँ होइन। तपाईँलाई सानो उदाहरण चाहिँ म के दिन चाहन्छु भन्दा चाहिँ एउटा उदाहरण तपाईँले मिडियातिर हेर्नुहोस्, तपाईँले युट्युबमा हेर्नुहुन्छ या जति पनि है न्युजतिर हेर्नुहोस्, एउटा जब त्यो एउटा इमर्जेन्सी ट्रेन जुन चाहिँ सिलगढीतिर कुद्ने, सिलगढी अब है दार्जिलिङ छोडेर अन्य ठाउँमा कुद्ने ट्रेन चाहिँ इमर्जेन्सी उनीहरूको एउटा टाइमिङ हुन्छ होइन। उहाँहरूले एउटा अगाडि गाई भेट्यो भने पनि रोकेको तपाईँले देख्नु भएको होला सायद है, त्यो सबैले देख्नै भएको। एउटा हात्ती आयो भने पनि उहाँहरूले त्यसलाई रोकेर चाहिँ त्यो हात्तीलाई पास गरेर चाहिँ ट्रेन जाने गर्छ। जुन चाहिँ इमर्जेन्सी ट्रेन हो, तर दार्जिलिङको ट्रेन इमर्जेन्सी होइन, त्यो एउटा इन्टरटेनमेन्टको लागि बनाइएको चिज हो। र उहाँहरूले जब देखिरहेको छ र त्यसमा ब्रेक लागिँदैछ भने ब्रेक लगाउनु सकिन्छ, त्यो एउटा मानवताको हिसाबले पनि ब्रेक लगाउनु सकिन्छ। र अर्को कुरो हामीले ट्रेन हटाउने कुरा गरेको पनि छैनौँ। हामीलाई ट्रेन हाम्रो एउटा हामीलाई अघि दाजुले भन्नुभएको एउटा विरासतमा पाएको चिज हो, हामीले यसलाई बचाउनुपर्छ हामीले, र यसले हामीले हाम्रो भावी पिँढीलाई पनि दिनु सक्नुपर्छ। र हामीले हटाउने हामी समाधानको कुरा गरेको। र अर्को कुरो चाहिँ तपाईँलाई म भन्न चाहन्छु, अहिले टेक्नोलोजीको जमानामा चाहिँ यस्तो हाइटेक जमानामा तपाईँलाई म सानो उदाहरण के दिन्छु भन्दा अरू जग्गा जब ट्रेन आउँछ नि, ट्रेन आउँदाखेरि त्यसमा ड्युटीमा मान्छे हुन्छ ताकि मान्छेलाई नलागोस् भनेर ब्यारिकेड लगाइन्छ। तर दार्जिलिङमा किन त्यो छैन? त्यसको समाधान चाहिँ के हो भन्दा हामीले पहिला पनि ट्रेनमा गएर रेलवेलाई गएर भनेको बाहिरतिर त्यो समाधान गरिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि रेलवेको मुनि वाइफाई लाइन हुन्छ, त्यो लाइनले चाहिँ के गर्छ भन्दा चाहिँ रेलवे लाइन जस्तै कि 200 मिटर अगाडि नै तपाईँको रेड लाइट बलिहाल्छ। अर्थात् त्यहाँ चाहिँ के बुझ्नुपर्छ जनताले, ए 200 मिटर अगाडि रेल लाइन आउँदै रहेछ भनेर। तर यहाँ चाहिँ धुवाँ हुन्छ, फग लागिरहेको हुन्छ, ट्रेन चुपचापले आउँछ, पब्लिकलाई कसरी थाहा हुन्छ यहाँ ट्रेन आउँदैछ भने? फेरि ट्रेनले डिमार्केसन लगाएको छ, यो मेरो रुट हो, यहाँदेखि भित्र मान्छे आउनु पाउँदैन भनेर डिमार्केसन हुनुपर्छ। सेफ्टी, पब्लिक सेफ्टी त नम्बर 1 प्रायोरिटी हो, इन्टरटेनमेन्टभन्दा अगाडि एउटा देशमा बसेपछि यो त हाम्रो राइट हो पब्लिक सेफ्टी, त त्यो छैन नि त। यहाँ त डिमार्केसन लगाएको छैन, नेसनल हाइवे र तपाईँको ट्रेनको लिङ्क सँगसँगै छ। अनि त्यसमा चाहिँ तपाईँले कसरी भन्नु सक्नुहुन्छ कि ट्रेनको गल्ती होइन भनेर? उसले देखेन, टर्निङमा इमर्जेन्सी मान्छे आयो, मान्छे कुचायो, त्यसलाई इमर्जेन्सी केस एक्सिडेन्ट भनिन्छ। र तपाईँले देखिदेखि तपाईँले कसैलाई ठोक्नु हुँदैछ भन्दा इन्टेन्सनल भन्छ त्यसलाई चाहिँ। त्यो विषयमा तपाईँले के भन्नु छ भन्नुहोस् अब।
मलाई चाहिँ यस्तो हो नि त भाइ, गाडीको ब्रेक फेल हुन्छ कि हुँदैन?
हाम्रो बाटै झन्डैले 10-12 फिटको खाली छ, त्यसमै तपाईँले एउटा मिटर गज पनि न्यारो गज पनि हेराइरहनु भएको छ, त्यसमै हामीले टु वे ट्राफिक चलाइरहेको छ। या यस्तो पनि होइन कि तपाईँले वान वे ट्राफिक होस् यहाँ हाम्रो नेसनल हाइवेमा। सो नेसनल हाइवेको जुन चाहिँ परिधिको अन्डरमा हाम्रो नेसनल हाइवे 110 को कतिवटै ठाउँ साँघुरो छ भने त रेलवेको त्यही परिधिभित्र पनि उनीहरूले पनि बुझ्नुपर्ने हो नि त। इन्टरसेक्सन या चाहिँ अब रेलवेले चाहिन्छ भने चाहिँ उनीहरूले उहाँ हाम्रोबाट सजेसन्स आएको जस्तै अब एउटा रनिङ जोक पनि भइसक्यो है दार्जिलिङमा कि घुम डाली सिन्डिकेट भन्नु पनि ज्यादा त रेलवे खेप्नु थालिसक्यो ट्राफिक भनेर है। सो उनीहरूले पनि यो नम्बर अफ जुन चाहिँ ट्रिप्सहरू छ to and fro Ghum and Darjeeling बजार, त्यो उनीहरूले घटाउनु सक्छ। पिक ट्राफिक टाइममा उनीहरूले ट्रेन नचलाइदिनु सक्छ। यस्तो सजेसन्सहरू हामी दिनु सक्छौँ उहाँहरूलाई, ताकि जुन चाहिँ यो एउटा क्लास भइरहेको छ रेलवे, किन रेलवे त हाम्रो धरोहर हो, हाम्रो लागि हेरिटेज हो, तर यो हेरिटेज चाहिँ दार्जिलिङ पहाडको जनताको लागि चाहिँ इरिटेट चाहिँ नभएर जाओस्। यो धरोहर हो, हामीले आउँदो पिँढीलाई पनि यो धरोहर चाहिँ विरासतमा दिनु सकोस् भनेर चाहिँ हामीले त्यति भन्ने खालि भन्नु चाहेको।
that means रेलवेले चाहिँ जाम भएको बेलामा चाहिँ ट्रेन नचलाइदियोस्।
ट्रेन म त त्यो पनि भन्छु पिक our सिजनमा उनीहरूले नचलाओस्, किनभने तपाईँलाई थाहै भएको हो पहिला रेलवे पनि अहिले प्राइभेटाइजेसन भयो भयो भन्दैछ है, तर अब प्राइभेटाइजेसन भएको छैन, यो इन्डियन रेलवेजको अन्डरमै हो। तपाईँको उहाँहरूले एउटा धारणा के दिएको थियो पहिला भन्दा चाहिँ रेलवे एउटा लस मेकिङ बडी हो भनेर, दार्जिलिङ हिमालयन रेलवे तपाईँको झन्डैले सालाना 6 करोडभन्दा ज्यादा नोक्सानमा हिँड्छ भनेर। तर हालैमा हामीले जुन चाहिँ अस्ति एउटा रेलवे बजेटको अन्डरमा हामीले देख्यौँ, दार्जिलिङ हिमालयन रेलवेले झन्डै 13 देखि 14 करोडको नाफामा मुनाफामा हिँड्दैछ अहिले।
सो त्यो मुनाफा चाहिँ कसको मा आइरहेको छ, at what expense, at what cost? दार्जिलिङको जनतालाई दुःख दिएर, त्यो हो नि त हाम्रो प्रश्न चाहिँ। एज अ स्वाभाविक यो प्रश्न स्वाभाविक हो जस्तै पनि मलाई लाग्छ।
यदि त्यस्तो हो भने त अब इन्डियाभरि ट्रेनै चलाएन भने त इकोनोमी कसरी बढ्छ इन्डिया?
होइन, इन्डियाभरि होइन दादा, त यो अगेन मिसअन्डरस्ट्यान्डिङ।
होइन, होइन, यो इन्डिया दार्जिलिङ त इन्डियै पऱ्यो नि त होइन, त्यस्तो इकोनोमी कसरी बढ्छ त भन्नुहोस् त लु।
हजुर हजुर हजुर, हेर्नुहोस्, म यो अगेन मिसअन्डरस्ट्यान्डिङ, मैले भनेको रोड र रेलवेको अलाइनमेन्ट चाहिँ सँगै एउटै ट्र्याकमा भएको कारणले गर्दा चाहिँ यो क्ल्यास हुनु स्वाभाविक हो, त्यसलाई हामी नकार्नु सक्दै सक्दैनौँ। तर अब त्यही बाटोमा आर्मी ट्रक पनि हिँडिरहेको, पानीको ट्रक पनि हिँडिरहेको छ, जाम भइरहेको छ, रेलवेले आइकन साइडबाट हिर्काउँदा आर्मीको कानुन पनि यस्तो छ कि आर्मीको ट्रकले कसै मान्छेलाई कुचायो भने उनीहरू अन ड्युटी पर युनिफर्ममा छ भने उनीहरूलाई आइपिसीको कुनै धारै लाग्दैन। रेलवेले पनि आएर उनीहरूले नै गाडी हिर्काइदियो भने पनि हामी गएर रेलवे कोर्टमा तल एनजिपी जानुपर्ने, यो त एन्टी पिपल कानुनहरू भयो नि त, यो त ब्रिटिसहरू पालो कानुनहरू हो।
जुन NH 10को एउटा हाइवे रोडको आफ्नै एउटा खतियान हुन्छ भन्ने कुरा तपाईँले एउटा राम्रो मैले त्यो टिपिराखेको थिएँ है। सपोज यदि यो पहल राम्रो चल्यो भने जुन त्यो खतियानमा मान्छेले अकुपाइड गरेको छ त्यसलाई हटाउन सकिन्छ?
त्यसलाई अक्युपाई चाहिँ भनिँदैन, किनभने एउटा रेजिस्ट्रेसन भइसकेको हो खतियानमा। उहाँहरूले खतियान हुनु नै तपाईँको कम्प्युटराइज रेजिस्ट्रेसन आरएसको अन्डरमा पनि अन्त एलआरको खतियानमा पनि तपाईँको रेजिस्ट्रेसन भइसक्यो। मैले भन्नुको तात्पर्य चाहिँ के हो भन्दा चाहिँ हाम्रो जुन चाहिँ नेसनल हाइवेको 12 meters left and right तपाईँको एउटा छुट्टै मौजा राखिएको छ। त्यो चाहिँ हाम्रो भारतवर्षमा भएको होइन, यो चाहिँ पहिला ब्रिटिसको पालोदेखि नै हो। जब त्यति बेला ल्यान्ड रिफर्म्सहरू एक्टहरू लागू भएको छ त्यति बेलादेखि नै हो। यसमा चाहिँ हामीले के भन्नु खोजेको भन्दा यो बाटो बढाउनुको लागि चाहिँ हामीले यही मौजाभित्रमै ल्यान्ड एक्विजिसन गर्नु सक्छौँ भनेको मैले। तपाईँले जुनै पनि एउटा नेसनल हाइवे अथोरिटी अफ इन्डियाको अन्तर्गत एउटा छुट्टै ल्यान्ड एक्विजिसन डिपार्टमेन्ट छ। बाटो बढाउनुको पर्दा, हाइवे बनाउँदा भारतमा यत्रो ठुल्ठुलो एक्सप्रेस वेहरू बनिरहेको छ। तपाईँले दिल्लीदेखि मुम्बई जोइन गर्ने एउटा एक्सप्रेस वे बनिँदैछ, गोल्डन क्वाड्रिल्याटरलहरू बनिँदैछ है। नितीश गडकरीज्यू उहाँ स्वयंले भन्नुहुन्छ कि उहाँको मिनिस्ट्री खालि यस्तो मिनिस्ट्री हो जसको लागि चाहिँ पैसाको केही कमी छैन, ठाक भनेर भन्छ। जुनै अपोजिसनको एमपी आए पनि, जस्तै एमपी आए पनि, जुनै प्रपोजल आयो भने म पास गरिदिन्छु भनेर। सो मैले भन्नु खोजेको चाहिँ जब हाम्रो आफ्नै यहाँ सांसदज्यूले सिलगढीमा एउटा रिङ रोड ल्याउनु सक्नुहुँदा 1000 रुपियाँ 1000 करोडको एउटा बजेटमा उहाँले ल्याउनु सक्नुहुँदा यस्तै प्रपोजल चाहिँ दार्जिलिङको लागि चाहिँ किन आउनु सक्दैन? हामीले चाहिँ किन ल्यान्डलाई हाइवेको लेफ्ट एन्ड राइटलाई त्यो ल्यान्डलाई अक्वायर गरेर चाहिँ यो ल्यान्ड बढाउनु सक्दैन? मेरो प्रश्न चाहिँ त्यो हो।
यदि गभर्मेन्टले चाह्यो भने त्यसलाई बढाउन सकिन्छ?
एकदमै एकदम यसमा कोही टेक्निकल रुलै छैन। सर पनि स्वयं यहाँ बसिरहनु भएको छ, मभन्दा ज्यादा त उहाँ एक्सपिरियन्स हुनुहुन्छ यो ल्यान्ड एक्विजिसन डिपार्टमेन्टहरूमा। उहाँले एउटा उदाहरण पनि दिनुभयो, दाल खोलाको उदाहरण दिनुभयो, इस्लामपुरको उदाहरण दिनुभयो। जहिले पनि तपाईँहरूले आफै स्वयं कोलकातादेखि सिलगढी बसमा आउँदा तपाईँले देख्नुभयो मेन फरक्का ब्यारेजतिर त्यहाँ मालदातिर जाम हुन्छ, आएर फेरि इस्लामपुरतिर, त्यहाँदेखि दाल खोलामा। अहिले दाल खोलामा उहाँहरूले रिङ रोड बनाएर हुन्छ कि बाइपास बनाएर हुन्छ कि त्यत्रो त्यत्रो इन्भेस्टमेन्ट गरेर हुन्छ कि दाल खोलाको जाम उहाँहरूले हटाउनु सक्दा दार्जिलिङलाई चाहिँ किन यसलाई अनभिज्ञ राखेको, म त्यो खालि प्रश्न गर्न चाहेको सरकारबाट।
Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।